सम्म पूर्वदेखि उत्तर दक्षिण हरेक ठाउँको सन्दर्भ, साहित्य र दर्शन जोडेर, तर वैदिक सनातन धर्म र मानव सेवासँग जोडेर आफ्ना अभिव्यक्ति राख्ने बिदा हुनुभयो। उहाँलाई जोरदार सम्मान। र भोलि बिहान सदस्य श्रद्धालु भक्तजन, हामी सबैकी आस्थाकी धरोहर परम पूज्य माता भागवत मञ्जरी राधिका दासी माताजीका श्रीमुखबाट बिहान ठिक 8 बजे हामीले अत्यन्त मिठो मनन योग्य जीवन उपयोगी शिवपुराण कथा श्रवण गर्नेछौँ। यहाँलाई विशेष जानकारी र 7 बजे हाम्रा कलाकार मित्रहरूले यहाँ कलात्मक माहौल सिर्जना गर्नुहुन्छ 7 बजेबाटै। र यहाँलाई विशेष यो जानकारी गराउँदै ठिक 2 बजे फेरि नेपालकी छोरी जसले आफ्नो कला, आफ्नो क्षमता, आफ्नो विद्वताको प्रतिफल आज अन्तर्राष्ट्रिय स्तरमा छुट्टै छवि कायम गर्न सफल हुनुभएको छ, माता देवी प्रतिभाजीका श्रीमुखबाट हामी श्रीमद् भागवत अमृत रूपी कथा ठिक दिनको 2 बजेबाट हामीले साँझ 7 बजेसम्म श्रवण गर्नेछौँ। यहाँलाई विशेष जानकारी गराउँदै मैले भर्खरै जानकारी पाए अनुसार आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व अहिले निवासबाट हिँडिसक्नुभयो। अबको केही मिनटमा यो कार्यक्रम स्थलमा उहाँ आउने, आइपुग्ने मैले जानकारी प्राप्त गरेको छु। त्योभन्दा अगाडि एकदम समयको पाबन्दीलाई बुझेर मैले विशेष आदरणीय गुरुदेवहरूलाई मैले त्यहीँ गएर भनेको छु, समयको पाबन्दीलाई बुझिदिनु होला भनेर अनुरोध गरेको छु। यो अनुरोधलाई उहाँले स्वीकार्नुहुनेछ। यो आशा, विश्वास र भरोसासहित अब पनि आफ्ना महत्त्वपूर्ण आशीर्वचन राखिदिनका निम्ति बौद्ध धर्मगुरु
दर्शन, जैन दर्शन, सिख दर्शन, बोन दर्शन र विविध हाम्रा पुराना पद्धतिहरूलाई एकसाथमा हामीले अगाडि लैजानु आजको आवश्यकता देखिएको छ। समयको पाबन्दीले गर्दा मैले सम्बोधन गर्न सकिनँ, यसमा म क्षमा प्रार्थी छौँ। सर्वहित सर्वकल्याण विश्व मानव सेवा बन्ने उद्देश्यका साथ काठमाडौँको तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 स्थित प्राचीन धर्मचक्र दीप पाठशाला हामीले 2075 सालबाट स्थापना गरिसकेका छौँ। तसर्थ अब यो देशलाई बचाउने हो भने यो देशलाई शान्ति, सुव्यवस्था र समृद्धि, अमन चैन कायम गर्ने हो भने सम्भावना धनी र हाम्रो जडीबुटीले 400 भन्दा बढी जडीबुटीले धनी प्रचुर सम्भावना भएको यो देशमा हामीले यो जात उचाल्दैन 4 जात 36 वर्णको फुलबारीलाई हामीले कसरी सजाउन सकिन्छ, कसरी सिँगार्न सकिन्छ भन्ने हिसाबबाट आज हाम्रो शेखर प्रभुले मेरो आफ्नो समय म दार्जिलिङ जाने मेरो आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर यहाँहरूको मैले निमन्त्रणलाई स्वीकार गर्दै यहाँसम्म यो पावन भूमिमा म आउन सफल गर्ने सुअवसर दिएकोमा म पुनः एकपटक म आयोजकलाई म सदर म धन्यवाद दिँदै अब बाँकी दिनमा अब यो देशलाई चाहिँ अब हामीले सापेक्ष धर्म को रूपमा हामीले अगाडि बढाएर अब हाम्रो आयातित होइन, हाम्रो यस देशमा भएको हाम्रो आफ्नै स्वयं धर्मलाई हामीले साना साना बालबालिका नानीहरूलाई हामीले आवश्यक पाठ्यक्रम हामीले निर्माण गरेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो ठहर भएकोले म पुनः सबै धर्म मित्रजन र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र साना साना नानीहरूलाई म पुनः प्रणाम गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। लसो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। जय राधे, जय राधे। लसो।
उद्घाटन हुन्छ। त्यसपछि केही विशिष्ट व्यक्तित्वहरूले आफ्ना आशीर्वचन राख्नुहुन्छ। देवी प्रतिभाज्यूका श्रीमुखबाट हामीले श्रीमद् भागवत कथा पनि आजै श्रवण गर्छौँ, किनकि कथा 7 बजेसम्म जानेछ। हरेक दिन दिनको 2 बजेबाट 7 बजेसम्म कथा रहनेछ। यहाँलाई यो पनि म जानकारी गराउँदछु। यो औपचारिक कार्यक्रम सकिसकेपछि पनि हाम्रो कथाको कार्यक्रम अगाडि बढ्नेछ। यहाँलाई विशेष म जानकारी गराउँदछु। भगवान पशुपतिनाथको।
वैदिक सनातन धर्मको, वैदिक सनातन हिन्दू राज्यको, वैदिक सनातन धर्मको, आराध्य भगवान पशुपतिनाथको, गुहेश्वरी माताको जय। बागमती माता जय, बागमती आमा। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा हामी सबैका आस्थाका धरोहर परम पूज्य पशुपतिनाथ मन्दिरका धर्मको मात्र नभइकन सारा विश्ववासीको एउटा आध्यात्मिक धरोहर हो आराध्य भगवान पशुपतिनाथको मन्दिर। यो पेरिफेरी पार्श्व क्षेत्र, त्यसैले पनि यो अत्यन्त महत्त्वपूर्ण धामका मूल अर्चक राहुल गणेश भट्ट गुरुदेवको यो आगमनले हामी साँच्चै गदगद छौँ। यहाँलाई आजको यो समारोहको ऐतिहासिक श्री पशुपति कोटीहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान मार्गीको प्रमुख आतिथ्य ग्रहणको लागि म विशेष आग्रह गर्दछु। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान गर्न आग्रह गर्दछु। जय श्री राधे। अब भने स्वागत मन्तव्य राखिदिनका निम्ति यो महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा फाउन्डेसनका व्यवस्थापक आदरणीय दाजु विष्णु थापाज्यूलाई म आग्रह गर्दछु एकपल्ट जोरदार ताली सम्मान।
विशिष्ट अतिथि, अतिथिगण र सम्पूर्ण भक्तजनहरूमा म मानव सेवा फाउन्डेसनको तर्फबाट आजको यस उद्घाटन सत्रको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मानव सेवा फाउन्डेसनले जुन आयोजना गरिएको यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि आइदिनु भएको सम्पूर्ण भक्तजनहरूमा हार्दिक कृतज्ञता गर्न चाहन्छु। आज अत्यन्त हामी पुण्यतिथिको लागि चाहिँ अगाडि बढ्दैछौँ। यस पुण्यतिथिको समयमा हामीले जुन उद्देश्यका साथ कार्यक्रम सञ्चालन गर्दैछौँ, यसलाई स्वागत गर्नको लागि आज यस प्राङ्गणमा आइदिनु भएको सम्पूर्ण भक्तजनहरू र अतिथिगणहरूमा धन्यवाद भन्दै आजको यस मञ्चमा आएर दुई शब्द बोल्ने अनुमति दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद मानव सेवा फाउन्डेसनका व्यवस्थापक सामाजिक व्यक्तित्व विष्णु थापाज्यू। फुलका हामी एउटै माला नेपाली, यहाँहरू सबैजना आफ्नो स्थानबाट उठिदिनका लागि म आग्रह गर्दछु र प्राविधिक मित्रलाई म राष्ट्रिय गान जोडिदिनका लागि म अनुरोध गर्दछु।
हाम्रो गुरुदेवहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। 11 गुरुदेवहरू स्वस्ति वाचनका लागि तयारी अवस्थामा हुनुहुन्छ। 11 जना गुरुदेवहरू।
ॐ चन्द्रमा अप्सुवन्तरा सुपर्णो धावते दिवि रायिं पिसङ्गं बहुलं पुरुस्पृहगो हरिरे तेकानिकरादत। भूदीपदेवदेवस्त्वं कर्मसाक्षी विघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो वरदो भव। ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः तीरन्तरोधो मे धिया वा आपो मे धियो भूत्वा व्रतमुपैखियन्ना। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
धेरै धेरै धन्यवाद परम पूज्य गुरुदेव वर्गलाई र विशेष धन्यवाद त हाम्रा आजका प्रमुख अतिथि पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्ट गुरुदेवको श्रीचरणमा कोटि कोटि नमन र साष्टाङ्ग दण्डवत प्रणति गर्दै पाशुपत क्षेत्रको पावन सान्निध्यमा स्वयं आराध्य भगवान पशुपतिनाथको सुन्दर कृपा प्राप्ति हामी सबै जनका जीव जन्तु प्राणी कीट पतङ्ग र जगतको कल्याणको कामना गर्दै प्रारम्भ भएको आजबाट विधिवत रूपमा आरम्भ हुने एक महिना पर्यन्त चल्ने ऐतिहासिक पशुपति कोटी होमको आज हामीले हाम्रो जीवनको सबभन्दा ठुलो सौभाग्य हाम्रा मूल भट्ट गुरुको करकमलबाट यो कोटी होम ज्ञान महायज्ञलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलित गरेर प्रारम्भ गर्ने अवसर पाएका छौँ। यो सनातन धर्म संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन समग्र सनातन धर्मको विश्वव्यापी रूपमा शङ्खघोष भएको छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको यो जगेर्नाका निम्ति प्रारम्भ भएको, यो नेपाल शान्ति र विश्व कल्याणका हेतु प्रारम्भ भएको ऐतिहासिक पशुपति कोटी होम आजबाट प्रारम्भ भएको छ। अब हाम्रो औपचारिक कार्यक्रम धेरै लामो हुने छैन। हामी संक्षिप्तमा औपचारिक कार्यक्रमलाई यहाँ समापन गर्नेछौँ र तत्पश्चात केही उद्बोधनहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। तसर्थ पुनः यो ध्वनि यन्त्र आदरणीय खेमराज रेग्मीज्यूलाई अर्पण गर्दछु।
धेरै धेरै धन्यवाद मेरो प्यारो अनुज कोश भारद्वाजज्यू। यस्तो महत्त्वपूर्ण क्षण, यस्तो महत्त्वपूर्ण घडी हो यो, जहाँ भगवानको अनुपम कृपाले पशुपति क्षेत्रमा हामी जुट्ने सौभाग्य पायौँ।
यो बीचमा हामीले हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ।
आज
ताम्रपत्रमा लेखिएको यो मायाको चिन्ह हामी प्रदान गर्दैछौँ र यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ हाम्रो यस पशुपति कोटी होमका मूल संकल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय व्यासाचार्य बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूले। र यसका साथ पशुपतिनाथ भगवानबाट हाम्रा पूज्य गुरुवरले प्रसादी लिएर हाम्रो वाचिकाज्यूहरूलाई माला र प्रसादी वितरण गर्दै हुनुहुन्छ। चन्दन लगाएर उहाँहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ। र यस्तो महत्त्वपूर्ण समय हामीलाई दिएर यो कोटी होम ज्ञान महायज्ञलाई यहाँसम्म पुर्याउन आफ्नो समय यहाँ व्यतीत गरिदिनु भएकोमा पूज्य गुरुदेवलाई सम्मान व्यक्त गर्दै अब भने हामी अगाडिको उद्बोधनको कार्यक्रमलाई जोड्नेछौँ।
विशेष आभार र कृतज्ञता पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्टज्यू, जसले यो महान कार्यलाई अगाडि बढाउनका लागि हामीलाई प्रेरणा दिनुभयो, हामीलाई हौसला दिनुभयो। यहाँको आशीर्वाद सदैव रहिरहनेछ। यो दिव्य कार्यक्रम सभ्य र भव्य रूपमा अगाडि बढ्नेछ, यो आशा विश्वास हामीले सदैव लिइरहनेछौँ। उहाँप्रति शत नमन सम्मान गरौँ। सबैले जोरदार तालीसहित सम्मान भाव व्यक्त गर्नका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा उहाँको उपस्थिति रह्यो। उहाँका करकमलबाट विधिवत रूपमा पानसमा दीप प्रज्वलित गरेर यसको दिव्य समुद्घाटन भइसकेको छ। अब भने यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि बढाउँदैछौँ।
केही हो भने पूज्य गुरुदेवका आशीर्वचनहरू हो। तसर्थ यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई संक्षिप्तमा आफ्ना सुन्दर उद्बोधनहरू राखिदिनका निम्ति ससम्मान अर्पण गर्दछु। धन्यवाद।
वन्दे शम्भुमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं मोदाङ्कितं चन्दनं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे पशूनां पतिम्। नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्यः आचार्यसिद्धेश्वरपादुकाभ्यो नमोऽस्तु लक्ष्मीपतिपादुकाभ्यः। मामा घर अनाथालय आश्रम, छोरी को घर, ज्येष्ठ नागरिक आश्रम, भक्तपुर को भवन निर्माण सहयोगार्थ आयोजित ऐतिहासिक श्री पशुपति कोटि होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081। आयोजक श्री मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ, विजय कृष्णमूर्ति महाराज फाउन्डेसन नेपाल काठमाडौँ, मामाघर अनाथालय सपोर्ट एन्ड केयर सेन्टर नेपाल ललितपुर, छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुर, हिन्दू सेना Nepal Kathmandu, donate for Nepal Kathmandu, Mamaghar परोपकार तथा सेवा आश्रम ललितपुर, माइती घर ज्येष्ठ नागरिक स्याहार तथा संरक्षण केन्द्र नेपाल काठमाडौँ, पञ्चकन्या धाम एवं गाईघाट क्षेत्र संरक्षण तथा विकास प्रतिष्ठान नेपाल तनहु, स्वधर्म परिवार नेपाल काठमाडौँ, सम्पूर्ण अन्य आयोजक परिवार। व्यासपीठमा रहनुभएका आदरणीय व्यासज्यूहरू, वाचन प्रवीण दीनबन्धु पोखरेल, राधिका दासी, डाक्टर कान्ता भट्टराई, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी, श्री आराध्यदेवका समस्त भक्तजनहरू, हामी अहिले पाशुपत क्षेत्रमा छौँ। यो पवित्र र पावन क्षेत्र भनेको भगवान आराध्य देव शिवको क्षेत्र हो। शिवको शाब्दिक अर्थ भनेको कल्याण हो। हामीले जति जति पनि यज्ञ, अनुष्ठान, दान, धर्म, मानव सेवा गर्छौँ त्यो सबै मानव कल्याणका लागि नै हो। यो एक महिनासम्म हुन लागेको अनुष्ठान जगत कल्याणको लागि गर्न।
महायज्ञ जो हवनको कार्य त 28 गते बिहान, गत 28 गते बिहान 9:35 बजे नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिनुभएको शुभ साइत अनुसार नै कैलाश डाँडामा हवन केही दिन अगाडिदेखि नै प्रारम्भ भइसकेको छ। हिजो मात्रै 6 लाख हवन भएको छ। 1 करोड 25 लाख भन्दा बढी हवन गर्ने हाम्रो लक्ष्य छ र त्यही अनुसार 155 जना भन्दा बढी गुरुवर्गहरूले यो कार्यमाथि बढाइरहनु भएको छ। आज केही बेरमै हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व परमादरणीय परम पूज्य परम वन्दनीय पशुपतिनाथका मूल पुजारी, मूल अर्चक, मूल भट्ट पूज्य गुरुदेवको करकमलबाट हामीले यो विशाल यज्ञको आज समुद्घाटन गर्नेछौँ। साथमा 108 कन्या देवीहरूबाट सँगसँगै हाम्रा परमादरणीय पूज्य गुरुवर यहाँ पद्मधर गुरुको आगमन भएको छ, हाम्रा किराँत धर्मगुरुको आगमन भएको छ, यसैगरी बौद्ध धर्म गुरुदेवको आगमन भएको छ। उहाँहरू सबैले संयुक्त रूपमा यो विशाल कोटीहोमको आज विधिवत समुद्घाटन गर्नुहुनेछ। र परम पूज्य परम आदरणीय मलाई धेरै माया गर्नुहुने, कृपा गर्नुहुने, देश र विदेशमा ख्याति प्राप्त माताज्यू जो यहाँलाई शिव महापुराण कथा प्रवचन सुनाइरहनु भएको छ, जति सुन्दा पनि कहिले नअघाइने उहाँको अमृत वाणी, उहाँको मुखारबिन्दबाट निश्रित अमृत वाणी हामीले दिनजेल श्रवण गऱ्यौँ। राधिका दासी माताजीको श्रीचरणमा कोटि कोटि वन्दना प्रणाम गर्न चाहन्छु। यसै गरी माननीय प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री जसले हामीलाई धेरै पहिलेदेखि सहयोग साथ माया गर्नुभएको छ, यसभन्दा अगाडिको कोटीहोम अछाम जिल्लामा साफेबगर नगरपालिका वार्ड नम्बर 1 मा रहेको वैद्यनाथ बाबाको सर्वाङ्गीण विकासको लागि आयुर्वेद विद्यालय बनाउनको लागि 144 वर्ष पश्चात कोटीहोम सम्पन्न भएको थियो, अत्यन्तै अभूतपूर्व तरिकाले गत फाल्गुन महिनामा। र त्यहाँ वाचकको रूपमा म पुगेको थिएँ, त्यो अवसर दिनुभएको थियो माननीय पूर्व मन्त्री वर्तमान प्रतिनिधि सभाका सदस्य शेरबहादुर कुँवर सरलाई हृदयदेखि सम्मान स्वागत अभिनन्दन गर्न चाहन्छु। यसगरी अत्यन्तै युवा व्यक्तित्व, सबैको मन मुटु र मस्तिष्कमा बस्न सफल, संसदमा बुलन्द आवाज दिने प्रतिनिधि सभा सदस्य वरिष्ठ युवा नेता ज्ञानेन्द्र बहादुर शाहीज्यू हुनुहुन्छ। हामी बीच धेरै धेरै सम्मान छ। ललितपुरको यज्ञ होस्, भक्तपुरको विगतका यज्ञ होस्, हरेक काममा हामीलाई अत्यन्तै सहयोग साथ
हौसला, उत्साह, प्रेरणा र ऊर्जा दिनुभएको छ। धेरै धेरै सम्मान गर्न चाहन्छु। माननीय राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्र आदरणीय व्यक्तित्वज्यू बिहानैदेखि हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। सबैजना र अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाज्यू केही बेरमै यहाँ पदार्पण हुनुहुँदैछ। हाम्रा प्रधान आचार्य गुरुवर, सम्पूर्ण ब्राह्मण गुरुदेवहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जनप्रतिनिधिज्यूहरू, यसैगरी कोषका सदस्य सचिवज्यू लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरू, 8 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, अन्य विभिन्न वार्ड कार्यालयबाट पाल्नुहुने अध्यक्ष सदस्य सम्पूर्ण प्रतिनिधिज्यूहरूप्रति सम्मान छ, अभिनन्दन छ। श्री पद्मधराचार्य अनन्त श्री भूषित पीठाधिपति हुनुहुन्छ वेङ्कटेश मन्दिरबाट। सुरुवातका दिनदेखि नै हामीलाई आशीर्वाद प्रदान गर्नुभएको छ। धेरै धेरै आभार सम्मान। श्री डाक्टर स्वामी केदार सात भण्डारी गुरु सबैप्रति हृदयदेखि सम्मान। यहाँहरू सबैजनालाई भुवन लामा गुरु, विमल कुमार ज्यू सम्पूर्णप्रति सम्मान छ। सोनाम लामा गुरुप्रति पनि, चन्द्रकुमार शर्मा गुरुप्रति, श्री स्वामी प्रपन्नाचार्यज्यूका उत्तराधिकारी हुनुहुन्छ, हाम्रो सत्य सनातन महाराजज्यू हुनुहुन्छ। सबैजना जति पनि यहाँ पाल्नुभएको छ, श्री डाक्टर रामप्रसाद दाहालज्यू सबैप्रति म धेरै धेरै सम्मान गर्न चाहन्छु। र धेरै व्यक्तित्व हुनुहुन्छ यहाँ, पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, अनलाइन टेलिभिजनका पदाधिकारीज्यूहरू, युट्युब च्यानलका पदाधिकारीज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट राष्ट्रको चौथो अङ्गका धेरै व्यक्तित्वहरू हामीले पाएका छौँ, जसले महिनौदेखि यो यज्ञलाई, हाम्रा गतिविधि र क्रियाकलापहरूलाई देश र विदेशमा करोडौँ मान्छेहरूमा पुर्याउनु भएको छ। अहिले सबैजनाको नाम लिन सम्भव नहोला। यहाँहरूलाई आगामी दिनहरूमा सम्मान हामी गर्नेछौँ, कदरपत्र प्रदान गर्नेछौँ, यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्नेछौँ। यहाँहरूसँग अत्यन्तै नजिकको सम्बन्ध स्थापित भएको छ केही समयदेखि। धेरै धेरै आभारी। श्री समाजसेवी पुण्य गौतम युवा व्यक्तित्व दायीप्रति सम्मान, योगी नरनाथ आध्यात्मिक प्रतिष्ठानका पदाधिकारीज्यू शङ्कर सरसहित सबैजना हाम्रा गुरुहरू, एटिएफ नेपाल, महाकाल सेना, एम्बुलेन्स सर्भिस सेवा दिनुहुने सबै एनसिसीका राष्ट्रिय सेवा दलका पदाधिकारीज्यूहरू, आमा समूहका पदाधिकारीहरू, पहिल्यैदेखि हामीलाई सहयोग साथ गर्ने तिलगङ्गा आमा समूह आशा पाण्डे दिदी लगायत सबै सर्लाहीबाट भोलिन्टियर स्वयंसेवकको लागि यहाँ आउनुभएको छ। महाकाल सेनाका पदाधिकारीहरू र यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, सम्पूर्ण अनुसन्धान विभागबाट जो हामीलाई सहयोग गर्नुभएको छ सबैजनाप्रति हृदयदेखि नै आभार, सम्मान, नमन, वन्दना र प्रशंसा व्यक्त गर्न चाहन्छु। फाउन्डेसनका सबै पदाधिकारीज्यूहरू र आज धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, कहिलेकाहीँ छुट्न सक्छ, क्षमा गर्नुहोला। सबैप्रति मञ्चमा, व्यासपीठमा, व्यासासनमा विराजमान र यो विशेष गरेर पूज्य गुरुमादेखि लिएर सबैजना जो माथिल्लो मञ्चमादेखि अन्यत्र क्षेत्रबाट आमा समूह बुवाहरूको नेतृत्व र हाम्रा पूर्व बागमती प्रदेशका पूर्व मन्त्री जो आज संस्कृति तथा पर्यटन मन्त्रीज्यूको आगमन पनि भर्खरै हामीले यहाँ पाएका छौँ, उहाँहरूको उपस्थिति गरिमामय उपस्थिति भएको छ। सबैप्रति सम्मान व्यक्त गर्दै अब म धेरै पनि नबोलाउँ। अब फेरि एकछिनपछि भागवत कथा पनि हुन्छ, यहाँ आरती पनि बाँकी छ, साना बच्चीहरू पनि घर जानुपर्नेछ। यहाँ विभिन्न विद्यालयबाट हाम्रा बच्चीहरू यहाँ आउनुभएको छ आज यो उद्घाटन समारोहमा सहभागी हुनको लागि। अत्यन्तै अद्भुत नजारा यहाँ छ। हाम्रो गरुड सेक्युरिटीका, Gorkha security, multiple securities, vision सेक्युरिटिजका पदाधिकारीहरूप्रति पनि सम्मान सम्झना गर्दै र विशेष मामाघर अनाथालय आश्रम ललितपुर नेपालको नमुना आश्रम, जहाँ 82 जना अभिभावक विहीन बालबच्चाहरूले त्यहाँको किटिनी माविमा, बुद्ध माविमा र विशङ्कुनारायण माविमा आएर त्यहाँ निशुल्क घाँस बाँस कपास स्वास्थ्य र शिक्षा हामीले प्रदान गर्दै अहिले 2-4 महिनाभित्रै विद्यालयको होल फर्स्ट हुनेदेखि, कक्षाको प्रथम हुनेदेखि, छोटो समयमै कक्षा जम्प गर्नेदेखि 145 जना 50 जना विद्यार्थीहरूमा दसौँ, सातौँ, पाँचौँ नम्बरसम्म पढेर थोरै समय ठुलो उपलब्धि गर्नुभएको छ। अछामदेखि, जाजरकोटदेखि, जुम्लादेखि, डोटीदेखि, अनेक कालीकोटदेखि विकट विकट क्षेत्रबाट गत कार्तिकमा गएको ठुलो भूकम्पबाट आमा बुवा गुमाएका बच्चा समेत हामी कहाँ आएर आश्रय लिइरहनु भएको छ र अत्यन्तै सेवा, सहयोग, माया, प्रेम, ममता, मामा घरमा जस्तै प्रेम, मावली घरमा जस्तै प्रेम हामीले दिने जमर्को प्रयास गरेका छौँ। अहिले भाडाको घरमा त्यो चलेको हुनाले भविष्यमा जमिन प्राप्त गरेर
जमिन प्राप्तिको लागि पनि सरकारी निकायसँग अगाडि बढिएको अवस्था छ। त्यहाँ भवन निर्माण गर्ने लक्ष्य अनुरूप सँगसँगै सडकमा अल्पत्र, बेसहारा, दुखी, गरिब, अपहेलित ती हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि आश्रम बनाउने उद्देश्यका साथ भक्तपुर चाङ्गुनारायण 9 नम्बर वार्डमा ताथलीमा हामीले अहिले भाडाको घरहरूमा दर्जनौँ आमा बुवाहरूलाई रिसोर्ट जस्तो अत्यन्तै व्यवस्थित तरिकाले हामीले राखिएको छ। त्यहीँ फलफुलहरू फलाइएको छ, त्यहीँ सागसब्जीहरू उत्पादन गरेर आमा बुवालाई खुवाउने गरिएको छ। गत असोजमा हामीले एउटा यज्ञ गरेका थियौँ। त्यो यज्ञबाट 1 करोड 11 लाखभन्दा बढी आर्थिक सङ्कलन भएको थियो। त्यो रकममा केही दानवीरहरूलाई गुहारेर अहिलेसम्म हामीलाई विदेशबाट 1 रुपियाँ पनि सहयोग भएको छैन भने नेपाल सरकारबाट पनि 1 रुपियाँ पनि सहयोग नहुँदै पनि हामी सबै भक्तहरूलाई गुहारेर त्यहाँ 50 आना जति 3 रोपनी जमिन हामीले खरिद गरेर आश्रमको नाममा राखिएको अवस्था छ। र त्यहाँ हामीले यहाँबाट यहाँले सहयोग साथ गर्नुभयो भने, कोठा बनाइदिनु भयो, घर बनाइदिनु भयो भने हामीले त्यहाँ भवन निर्माण गर्ने जमर्को पनि गरेका छौँ। र राष्ट्र शान्ति र विश्व कल्याणको लागि यो यज्ञ हो।
हाम्रो यो कोटीहोममा हामीले लडाइँ दुई तरिकाले गरे जस्तो लाग्छ। हामी संसदबाट लडिरहेका छौँ, तपाईँहरू चाहिँ ठाउँ ठाउँमा महायज्ञ गरेर यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ भनेर गरेको यो आन्दोलनका रूपमा मैले हेरेको छु। यसलाई यो आन्दोलनको रूपमा हो। हाम्रो भनाइ छ एउटा, म त अब त्यति धेरै ज्ञान त छैन, मभन्दा धेरै ज्ञानी माताहरू हुनुहुन्छ यहाँ। एउटा संस्कृतमा एउटा श्लोक छ, एतदेश प्रसूतानां सुमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवशरीर पृथिव्या सर्वमानव भएको छ। यो नेपाल भन्ने भूमि 33 कोटी देवताको वासस्थान हो। यो भगवान पशुपतिनाथको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो र अहिले पनि गुरु वेदव्यासको जन्मभूमि, भगवान गौतम बुद्धको जन्मभूमि। त्यति मात्र नभएर माता सरस्वती सबैको यो आराधनाको केन्द्र हो यो। तर आज पहिचानको लडाइँ छ यहाँ। कसैले जातको पहिचानको कुरा गरिराखेका छ, कसैले आफ्नो समुदायको पहिचानको कुरा गरेको छ। तर आज यो सिङ्गो भगवानको आराधना केन्द्रको देश, हिमालय पर्वतको देश, भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ र गौतम बुद्ध जन्मेको देश, माता सीता जन्मेको देश, वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनेको छैन। अबको पहिचान यो लडाइँ हो। हामी यसलाई सडक र सदनबाट लड्नेछौँ, तपाईँले साथ दिनुहोला। हामी यही भन्न चाहन्छौँ। सोध्नुभयो अघि केही साथीहरूले, तपाईँ मन्त्री किन बन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीजीले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको कि म त्यत्तिकै गइहालौँ। हाम्रा चारवटा माग छन्। पहिलो मागमा पर्छ बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गरून्, त्यो माग छ पहिलो। दोस्रो माग छ संसदीय व्यवस्थाबाट अहिले पनि कार्यकारी प्रमुखलाई चुन्ने जुन पद्धति छ, यो पद्धतिले स्थायी सरकार भएन, जनताको बहुमतको कदर भएन। जनताले तपाईँको जसले हराए, जसको पार्टी सानो छ त्यही पार्टीको मान्छे गएर देशको प्रधानमन्त्री बन्ने चलन भयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ, यो माग पुरा गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। तेस्रो माग आज हाम्रो देशमा, म त धेरै जान्दिनँ, म जन्मेकै 2048-49 सालतिर हो, मभन्दा अगाडिका अग्रजहरूलाई थाहा होला। 2039-40 सालको आज गएर बजेट हेर्नुहोस् एकछिन। त्यो बजेटमा स्पष्ट छ, पुँजीगत खर्च भन्छ, विकास खर्च 75% छ भने 25% तपाईँको चालु खर्च छ। तर आज ठ्याक्कै त्यसको उल्टो छ। आज हाम्रो देशको यो बजेटमा पुँजीगत खर्च 18% छ, चालु खर्च यो देशको झन्डै बाँकी रहेको सयमा 82% चालु खर्च छ। अनि यो देश कसरी बन्दछ? त्यही भएर हामीले भन्यौँ प्रदेश संरचनाको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, सङ्घीय तहको आवश्यकता छ, प्रदेशलाई खारेज गरौँ। यो मुद्दा केपी ओलीले मान्यो भने हामी मन्त्री हुन्छौँ, यसमा दुई मत छैन। हामीले यो कुरा अहिलेको प्रधानमन्त्री समक्ष राखेका छौँ। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ।
लोपमा पुर्यायो भने तपाईँलाई सबैलाई थाहा छ, तिनवटा मन्त्रालय, दुईटा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्रीजी। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जहाँनिर छ, संविधान संशोधन गर्नेको जुन पेन्डोरा बक्स छ, त्यो पेन्डोरा बक्स खोलियो भने त्यो पेन्डोरा बक्सभित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षरले। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँत सहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैनन्। आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्न त्यो आफ्नो कुरा। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथ भन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तड बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाँडा माझ्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ, सम्झिनुहोस् त एकछिन, एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोराछोरी सँगसँगै हुर्किन्छौँ, दादीभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिल्यै तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ? आफ्ना छोरीहरू जति हुर्किँदै गए, जति ठुलो हुँदै गए, जति ठुलो भएर विवाह गरेर गएर दुई तिनवटा बच्चा जन्मेर पनि घरमा फर्केर आए पनि बाबुआमा र दाजुभाइले के भन्नु भने मेरी छोरी मेरी बहिनी सानी नै छ, यसलाई केही नभन। आज पनि चेलीबेटीका आँखाबाट आँसु झरे भने घरमा पाप हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर हुर्काएको समाजका मान्छे हौँ हामी। हाम्रो पूर्वीय सभ्यता हो। त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना छोरीबेटीहरू जति ठुला पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद लेनिनवाद कसैले पनि अन्त्य गर्न सक्दैन। यो हो हाम्रो विज्ञान, यो हो हाम्रो परम्परा। समाज यसरी बनेको छ। तर आज समाज दिन प्रतिदिन भत्किँदै गएको छ। तपाईँलाई प्रेम गर्नुहुन्छ भन्छ, के सिकाएनन् हामीलाई भन्नुहोस् त? भगवान शिवले हामीलाई बिन्दास बन्नु भनेर सिकायो, सब चिज गर्नु, तपस्या गर्नु भने। भगवान रामले हामीलाई आदर्श सिकाउनु भयो, श्रीकृष्णले सब लीला सिकाउनु भयो। भगवान श्रीकृष्णका लीलाको हुँदा हुँदा माता सरस्वती आज हामीले पुज्ने दिदीबहिनीहरू अहिले पनि हाम्रा चेलीबेटीलाई भेट्यौँ भने हामीले माताको संज्ञा दिन्छौँ।
आज पनि यहाँ राधिका दास माताहरू हुनुहुन्छ, उहाँलाई आज पनि हामीले देवीको रूपमा, अवतारको रूपमा पूजा गर्छौँ, अगाडि हुनुहुन्छ। हाम्रा चेलीबेटीलाई त्यस्तो संस्कारमा हुर्केको यो नेपाल आज गरिबीको कारणले गर्दा, आज उद्योग कल कारखाना बन्दको कारणले गर्दा, गलत राजनीतिक प्रवृत्तिको कारणले गर्दा आज अर्काको देशमा गएर काम गर्न बाध्य छन् हाम्रा चेलीबेटीहरू। तिनीहरूले पठाएको रेमिटान्सबाट यो देशको सरकार चल्छ। अझै यो देशमा प्रधानमन्त्री फेर्छु, मन्त्री फेर्छु भनेर हुँदैन। त्यही भएर आमूल परिवर्तनको आवश्यक छ। त्यो सङ्घर्ष जडाबाट अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भावनाले मैले धेरै कुरा गरिनँ, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो भावनाले अहिलेको स्थिति कहाँनिर छ भने हामीलाई कुनै पनि हालतमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र ल्याउने, एक ल्याउने, दुई ल्याउने, तिन ल्याउने, यसमा तपाईँहरू जनमत परिवर्तन गर्न आवश्यक छ। यो हिसाबमा हामी लागिराखेका छौँ। विरोध गर्नुहुन्छ कि साथीहरूले? म आज पनि भन्छु, फिल्म खेलेको होइन, फिल्मको हिरो जस्तो वाउ वाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ, आधा सपोर्ट हुन्छ। 51 र 49 हेर्ने हो। 51%ले सपोर्ट गरे भने लागू गर्ने हो, 49%ले विरोध गरे पनि केही फरक पर्दैन। त्यो हिसाबले हामीले जानुपर्छ। त्यो हुनाले यो जसरी आज कोटी होम छ, जसरी मानव सेवा आश्रम छ, अब अघि गुरुले भन्नुभयो यहाँ छोरीहरूलाई पढाइराख्नु भएको छ, आज दान गरिराख्नु भएको छ। अस्ति म एक दिन गएको थिएँ पशुपतिनाथको यहीँ आश्रमतिर, एकजना आमालाई भेटेको थिएँ। कोभिडको बेला हामीले देशभरि सेवा गऱ्यौँ, देशभरि एम्बुलेन्स सेवा गऱ्यौँ, अक्सिजन उपलब्ध गरायौँ, चामलसम्म दियौँ। तर चामल उपलब्ध गराए बापत 9 दिन म जेल बस्नु पर्यो, धेरै कुराहरू भए। त्यस पछाडि यहाँ म पशुपतिनाथमा त्यतिखेर एकजना आमालाई भेट्न आएका थियौँ। यहाँ पशुपतिनाथको भित्र आश्रममा आमाहरूलाई गाह्रो भयो भनेर अक्सिजन कन्सन्ट्रेसन मेसिन ल्याएर आएका थियौँ। त्यतिखेर आउँदा एउटी आमाले आँखाबाट आँसु झार्दै भन्नुभयो, नानी मेरा चाबेलमा एउटा घर, एउटा घर कलङ्कीमा, दुईटा घर छन्, मेरा 4 जना छोराछोरी छन्, तर आज म वृद्ध आश्रममा छु नानी भन्नुभयो। तपाईँ सम्झिनुहोस्, यो धन सम्पत्ति भन्ने भन्दा पनि ठुलो कुरा तपाईँको प्रेम हो। जबसम्म तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म आफ्ना आफन्त बाबुआमालाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म छोराछोरी श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्छ, तबसम्म जीवन छ। त्यो भए हुनाले हिजो नाङ्गै आएको हो, भोलि मर्दाखेरि पनि चितामा नाङ्गै जाने हो। त्यही भए हुनाले धनमा कहिल्यै घमण्ड नगर्नु, कुनै पनि व्यक्तिलाई सानो नदेख्नु। यही हाम्रा गुरुले सिकाउनु भएको छ, यही पथमा हिँड्छु। तपाईँको आशीर्वाद लागिरहोस्। यति भन्दै एकपटक म भन्न चाहन्छु वरपरका लागि, श्री पशुपतिनाथ भगवानको आवाज आएन, हिन्दू राष्ट्रको श्री भगवान पशुपतिनाथको। तपाईँ सबैसँग भेट्ने मौका पाइयो, गुरुहरूसँग भेट्ने मौका पाइयो। समयका कारणले निस्किनुपर्ने भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। मानव सेवा आश्रम र जुन छोरीको घर निर्माण गर्ने अभियान छ, तपाईँलाई आज त के भनौँ, सरकारले बजेट दिएको छैन भनेर सुनाउनु भयो, बडा दुःख लाग्यो। अब यदि तलमाथि केही भएछ भने आज भन्दिनँ, भोलि गरेपछि देखाउँला। र ठाउँ ठाउँमा एनजिओ आइएनजिओ खडा गरेर देशको धर्म संस्कार मास्नेहरूका विरुद्धमा बजेट कटौती गर्ने, धर्म बचाउनेलाई बजेट उपलब्ध गराउने यो नीति अगाडि बढाउँछु। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई धन्यवाद।
आज पनि I just believe on dialectic materialism भन्दै भगवानको मूर्ति विरुद्ध द्रोह गर्ने, भगवान विरुद्ध बगावत गर्ने पापीहरू, अपराधीहरू धेरै तपाईँले देखिरहनु भएको छ। Look east, back to nature, Jean Jacques रुसोले सायद ठिकै भनेका छन्। मलाई अहिले अन्तिममा के भन्नु छ भने हाम्रो 4 वेद 18 पुराणबाट अनुप्राणित भएको यो सभ्यता वैदिक सभ्यता हो। हामी सबै तुच्छ नश्वर शरीर लिएर पैदा भएका छौँ। हामीलाई हाम्रो शरीरप्रति अहङ्कार छ, हाम्रो मनमा विकार छ, हामी सोच्छौँ सेरो फेरो सबै मेरो। र 10 स्पेक जराथुस्ट्राको लेखक फ्रेडरिक नित्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन भन्ने पापीहरू यो लोकमा जबसम्म रहन्छन् तबसम्म अमन चैन हुँदैन। यहाँ एउटा व्यक्तिले करोडौँ गरिबहरूलाई खिल्ली उडाएर भोज भतेर गर्छ, तर विवाह पनि 4 चोटि 5 चोटि वैवाहिक सेरोमोनी हुन्छ, प्री वेडिङ रे तपाईँले देखिरहनु भएको छ। म कसैको निन्दा भर्सना गर्न चाहन्न। मानव सेवा फाउन्डेसनले बहुत पवित्र काम गरेको छ। यी अनाथ शिशुहरू कठै बडा दसैँको सन्तान हुन्छन्, हुन् यिनीहरू पनि को छ र यो लोकमा? तर मानव सेवा फाउन्डेसनको हाम्रो आराध्य देव गुरुदेवले उहाँहरूलाई रेस्क्यु गरेर कल्याण गरेर बहुत पुण्यको काम गर्नुभएको छ। मानव सेवा गरौँ। म यति कुरा भन्न चाहन्छु, म पुण्य गौतमले अहिलेसम्म दसौँ लाख रुपियाँ गरिब दुखी रोगी असहायहरूलाई प्रदान गरेको छु। यो मैले सेल्फ एडभर्टिजमेन्ट गरेको होइन। Victory has thousand father but defeat is always orphan भन्ने सन् 1967मा मारिएका अमेरिकी तत्कालीन लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीको भनाइ छ। मानव सेवा प्रमुख धर्म हो। हामी मान्छेको सेवा, प्राणीको सेवा गर्ने हरेक अवसरबाट वञ्चित हुनु हुँदैन। जन्मिँदा पनि तपाईँ एक्लै, जाँदा पनि यो शरीर छोडेर यो ग्रहलाई अलविदा गर्दा पनि तपाईँ एक्लै, तर तपाईँ भगवानको असीम अनुकम्पाले यो लोकबाट केवल पुण्य वा अधर्म लिएर माथि जानुहुन्छ। यदि तपाईँ पापी हुनुहुन्छ भने नर्क खस्नुहुन्छ, यदि तपाईँ पुण्यात्मा हुनुहुन्छ भने स्वर्ग गमन गर्नुहुन्छ। पाप र पुण्य बराबर हो भने मनुष्य जुनीमा तब्दिल हुनेवाला छ। त्यसैले यो दुर्लभ मानव जीवनलाई सदुपयोग गरौँ। म यही भन्छु। ओम नमो शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वसुधैव कुटुम्बकम सर्वे सन्तु निरामयाको मैले मन्त्र यहाँहरू समक्ष जप गरिसकेको छु। यहाँभन्दा धेरै के भनौँ? म यही भन्दै म पुण्य गौतम फेरि पनि यहाँहरूले जुन असाइनमेन्ट दिनुहुन्छ, धर्म कर्म मानव प्राणी सेवाका हरेक अवसर जो मलाई प्राप्त हुन्छ, यो सायद मेरो पुण्यको प्रताप हो र म त्यसको निम्ति कुनै पनि अवसर चुकाउने छैन। यहाँहरूलाई पनि म नमन गर्दै यहाँहरूको जीवनले पनि उत्तरोत्तर सुख प्राप्त गरोस्, समृद्धि प्राप्त गरोस्, तपाईँले आफ्नो आम्दानीको महत्त्वपूर्ण हिस्सा गरिबको कल्याणमा लगाउनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, नमस्ते। श्रद्धावती भक्तिवती प्रति ओम नमो शिवाय। भगवान श्री पशुपतिनाथ की भोले बाबाले हामी सबैको रक्षा गरून्, यही भन्छु। हस्त नमस्ते। ज्योतिर्मय जीवन यहाँहरूको सफल होस्। हस्त धन्यवाद। फेरि पनि नमन भोले बाबाको चरणमा, भगवान श्री पशुपतिनाथको यो चरणमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। धन्यवाद, नमस्ते।